Ozivines presents Shark Tank in Nepal, education partner Costline Education and Visa Services, clothing partner Oris Nepal, supported by Benjan Restaurant. विश्वभरिका 54वटा देशमा सफल तरिकाले सञ्चालन भइरहेको सार्क ट्याङ्क इन्डिया नेपाल भित्रिएको छ। आशा, अपेक्षा, सिर्जना, अस्मिता, सुस्मिता, विनिताले धोका दिएर जीवनमा केही गर्छु भन्ने अठोटका साथ आउनुभएका कन्टेस्टेन्ट र चारजना सार्क बीच एउटै मञ्चमा हुनेछ आम्ने सामने। 3 करोड नेपाली मध्ये 4 करोड नेपालीले फर्म भरे तापनि चारजनाले सुनाउनेछन् आफ्नो बिजनेस आइडिया। यही मञ्चमा हुनेछ लगानीको छिनोफानो। जुन बिजनेसले सार्क्सलाई पार्छ इम्प्रेस, उसले पाउँछ डिल।
इन्डियामा तेरो केटा कसले खान्छ?
सनी लियोनले।
Wow, crazy crazy crazy. मैले तपाईँको बिजनेसको लागि 12 करोड इन्भेस्ट गर्न चाहन्छु।
पहिला मेरो 1000 रुपियाँले।
Look at this shark. This is male bra.
ओए ओए, के लिएर आएको यो?
मेरो बिजनेस आइडिया भनेको भिख माग्ने हो सार्क्स।
सार्क ट्याङ्कको ढोका खोल्नु अगाडि भेटौँ हाम्रो चारैजना सार्क्सहरूलाई। सार्क फुलमाया,
ए भाइ, कति भयो?
150 भयो दाइ।
खातामा लेख है।
सार्क दमन, सार्क खिमे, सार्क घारो। अरू मलाई मतलब भएन, सार्क ट्याङ्क इन नेपालमा बिजनेस आइडिया चाहिँ क्रेजी क्रेजी आउनु पर्यो है।
क्रेजीको मतलब भएन, तर यो सोमा चाहिँ चुवाक चुवाक केटी आउनु पर्यो के, अनि मजा आउँछ। जस्तो कि भ्याउतो दमन।
ए, I'm shark Daman.
भ्याउता अनुहारले रे यत्राको सार्क। जस्तो कि सार्क खिमे, तपाईँको चाहिँ एउटै मकसद होला, राम्रो राम्रो ब्रान्डमा राम्रो इक्विटी पाउने। तर मेरो एउटै मकसद छ, चुवाक चुवाक केटी। अब सार्क ट्याङ्की नेपाल बनेगा भोइस अफ नीति। राम्रो केटी आए फर्किन्छु, नत्र यत्रै सिती।
नमस्ते sharks, I am Krishna.
Shark Gharo, हजुरको डिमान्ड पुरा भयो जस्तो छ।
आवाज त केटाको जस्तो छ त।
ए अब छोड्नु न, कन्टेन्ट छ के लामो हेर्नु न।
चाहिएकै कन्टेन्ट हो। ल भाइ, कन्टेन्ट देखाइहाल।
Sure sharks.
ओ, के गरेको त्यही?
ओ क्रेजी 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 हो।
ए खोल्दै भाइ खोल्दै, come on come on come on, you can do it. Yes boy, खोल्दै खोल्दै खोल्दै, yes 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 yes, set.
Look at this shark. This is male bra, जसको नाम मैले राखिदिएको छु ब्रो। हाम्रो समाज चाहिँ एकदम धेरै खस्किसकेको छ सार्क्स। यो समाजले चाहिँ नारीलाई मात्र इज्जत दिने गर्दछ। यो समाजले पुरुषको इज्जतलाई इज्जत ठान्दैन। नारीको इज्जत इज्जत, पुरुषको इज्जत गरेम गरेम। पक्कै पनि सार्क्स, मैले यहाँनिर चाहिँ नारीहरूलाई इज्जत नदेऊ भन्न खोजेको होइन, तर यो हुँदाहुँदै नारीहरूलाई इज्जत दिँदा दिँदै के यो समाजमा पुरुषहरू सुरक्षित छन् त? पक्कै पनि छैनन् सार्क्स। यहाँनिर चाहिँ मैले तपाईँहरूलाई एउटा इक्जाम्पल दिएर क्लियरिफिकेसन गर्न चाहन्छु। इक्जाम्पलको रूपमा चाहिँ हामीले एउटा जिम सेन्टर लिन सकिन्छ। जिम सेन्टरमा चाहिँ एकदम धेरै पुरुषहरू अर्धनग्न अवस्थामा हुन्छन्। पुरुषहरू त्यस्तो अवस्थामा हुँदाखेरि केटीहरूले एकदम धेरै नै गिद्धे नजर लगाएको हामीले देखिरहेका छौँ। त्यही भएर यो विकृति रोक्नको लागि चाहिँ म मोटिभेट भएको छु सार्क्स। त्यही भएर मैले तपाईँहरूको माझ लिएर आएको छु ब्रो। मेरो आँख चाहिँ 2 करोड फर 5% इक्विटी।
मलाई चाहिँ यो प्रोडक्ट एकदम घटिया लाग्यो, त्यही पनि एकचोटि क्वालिटी चेक गर्न चाहन्छु है। खोइ यताले त यताले। यस्तो पनि प्रोडक्ट हुन्छ? अघि चाहिँ मैले तेरो प्रोडक्ट घटिया छ भनेर गल्ती गरेछु। सार्क फुलमाया, तपाईँसँग योभन्दा अझ तुच्छ शब्द छ।
Sorry, I'm out.
Exactly, I am out.
तपाईँको पुरुषप्रतिको धारणा मलाई एकदमै क्रेजी लाग्यो, तर मैले नबुझेको कुरा तपाईँले त्यो 2 करोड चाहिँ केमा इन्भेस्ट गर्नुहुन्छ?
ह्या, यो मुलाले पक्कै काठमाडौँमा घर बनाउँछ।
म त्यति निच पनि छैन सार्क्स। मैले 2 करोड पाइसकेपछि काठमाडौँमा घर बनाउने होइन, घर चाहिँ बुटोलमै बन्छ। त्यसपछि त्यहाँ एउटा चट्ट सटर खोल्छु, अनि त्यहाँ चाहिँ मैले ब्रो बेच्छु sharks.
First of all, I would like to thank my parents who show me this beautiful world. After that, I would like that.
A madam, गलत पेज पढ्नुभयो।
Sorry, sorry. I like your product so much. I'm too much excited for it.
So I am out.
A madam, कहिले कसो नेपालीमा त बोल्नुहोस्।
सो
ए म्याडम, नेपालीमा बोल्नुहोस् भनेको।
म बाहिर सरेँ।
हेर भाइ, तेरो प्रोडक्ट चाहिँ मलाई सबै कपी लाग्यो। तेरो प्रोडक्टमा नयाँ युनिक भनेको चाहिँ तैँले ब्रालाई ब्रो बनाएको रहेछस्। हो, मलाई चित्त नबुझेकै यही कुरा हो क्या। यदि तैँले ब्रा नै राखेथिस् भने मैले ठाउँको ठाउँ 3 करोड हानिदिन्थेँ, तर तैँले ब्रो राखिस्।
सार्क गाह्रो।
सार्क खिमे।
आइज लामो, आइज, यतै फाले होला भ्याउँदैलाई।
त्यही त घर बुढीले ब्रा लिएर आऊ है भने त्यही खोज केटा खोज।
आइज आइज।
हेर भाइ, भर्खरै चाहिँ हामी दुईजना सार्क गएर एउटा डिस्कसन गऱ्यौँ। त्यसमा चाहिँ के निष्कर्ष निस्क्यो भन्दाखेरि तेरो यो जुन प्रोडक्ट छ नि भाइ, प्रोडक्ट, यसमा चाहिँ हामी दुईजना सार्क नै एकैचोटि आउट हुन चाहन्छौँ।
म त तोप तोप इन्टरप्रेनरहरू आउँछन् होला भनेको त कस्तो पात पात मात्रै आयो त।
त्यही त, मैले नि केटाले राम्रो राम्रो कन्टेन्ट देखाउँछ जस्तो त लागिरहेको थियो नि, लास्टमा त खेस्राकै पारो नि।
केरा आयो केरा, सस्तो सस्तो केरा।
होइन, के आयो यस्तो लामो?
ओइ भाइ, के गरेको तँ?
केरा बेचेको।
अनि यहाँ बेच्ने हो त? जा फुटपाथमा गएर बेच।
बालेनले लखाट्छन्।
लखेटै भाग।
त्यही भागेर त आएको।
अनि एक दर्जन केराको चाहिँ कति हो?
150 मात्र।
वाहियात, 100मा आउँदैन।
100 त मेरै पर्दैन नि सर।
ए, I am Shark Daman.
हे हे, भ्यौताको अनुहार लिएको मान्छे सार्क।
भनेपछि तपाईँको सेल लोकल मार्केटमा मात्र हो?
मेरो केराले त इन्टरनेसनल मार्केट खाइसक्यो नि।
Wow, crazy crazy. International भनिसकेपछि तपाईँको केरा युके युएसएतिर सप्लाई हुन्छ?
होइन, त्यही इन्डियासम्म मात्र।
त्यही इन्डियामा तेरो केरा कसले खान्छ?
सनी लियोनले।
2 करोड दिन्छु म।
म लिन्न नि त।
किन?
राख्ने ठाउँै छैन।
ए पागल, एउटा झोला किनेर त्यसैमा राख्न।
सही हो, 2 करोड दिनु नि त।
अब दिने मुडै गइसक्यो भाइ।
भयो, छोडिदिनुहोस् यो कुरा। यदि मैले तपाईँलाई 2 करोड दिएँ भने तपाईँ के गर्नुहुन्छ?
म मोमो खान्छु हजुर।
अनि त्यसपछि बचेको पैसा?
अर्को दिन मोमो खान्छु हजुर।
अनि झोला किन्दैनस्?
नै।
किन?
झोला किन्न जाने बाटोमै मोमो पसल छ।
केही दिनुहोस् हजुर, 5 दिनदेखि केही खाएको छैन, केही दिनुहोस् हजुर। देखिसक्नुभयो सार्क्स, नेपाल देश मात्रै गरिब हो, नेपालका मान्छेहरू धनी छन्। नेपालमा आँसु बेच्न सजिलो छ सार्क्स, हामीले देखिसक्यौँ। सारङ्गी बजाउने भन्दा सारङ्गी बजाएको आँसु बेच्नेले बढी पैसा कमाइसकेको छ।
वाउ, क्रेजी कुरा गर्नुभयो। तर तपाईँको बिजनेस आइडिया चाहिँ के हो?
मेरो बिजनेस आइडिया भनेको भिख माग्ने हो सार्क्स।
भिख माग्ने?
भिख माग्ने?
भिख माग्ने?
भिख माग्ने?
हजुर सार्क्स, भिख माग्ने।
त्यसो भए गएर माग्न त, किन यहाँ आएको?
त्यस्तो होइन सार्क, यो त एउटा स्याम्पल मात्रै थियो। मैले दिनमा 10 लाख भिख मागेँ भने 9 लाख त पोखेरै सकिन्छ। So I need big big katoras to expand my business.
तपाईँको आस्क चाहिँ कति हो?
10 crore for 0.005% equity.
ए पागल, 10 करोडको के हिराकै कटौरा किनेर भिख माग्छस्?
त्यस्तो होइन सार्क, कटौरामा 2% मात्रै इन्भेस्ट हुन्छ।
ओ क्रेजी। अनि बाँकी पैसा चाहिँ तपाईँले केमा लगानी गर्नुहुन्छ?
सार्क्स, म तपाईँलाई एउटा कुरा क्लियर पार्न चाहन्छु। अहिले हाम्रो यो भिखारी क्षेत्रमा एकदमै धेरै कम्पिटिसन बढेको छ। जस्तो म पशुपतिको एरियामा भिख माग्न गयो भने हजारजना भिखारीहरू अलरेडी भिख मागिरहेको हुन्छ। सो मेरो टार्गेट भनेको स्वयम्भू पशुपतिका भिख माग्ने एरियाहरूलाई किनेर म त्यहाँ एकल साम्राज्य खडा गर्न चाहन्छु sir.
Wow, crazy crazy crazy. मैले तपाईँको बिजनेसको लागि 12 करोड इन्भेस्ट गर्न चाहन्छु।
पहिला मेरो 1000 रुपियाँले।
पैसै छैन आमामा।
भनेपछि तपाईँको फिजिकल च्यालेन्जेस त हटिसकेछ, डिजिटल चाहिँ केही सोच्नु भएको छ कि नै?
डिजिटल अलिकति च्यालेन्जिङ छ सार्क। अहिले प्राय मान्छेहरू टिकटक लाइभ बसेर भिख मागिरहेको हुन्छन्। केही समयपछि मेरो बिजनेसबाट प्रफिट भयो भने टिकटक नै किनिदिने sir.
Wow, crazy crazy. के अब तपाईँले टिकटक किनिसकेपछि डिजिटल मार्केटमा इन्ट्री हान्नुहुन्छ?
त्यस्तो होइन सार्क, टिकटक ब्यान गरेर भिख माग्न जान्छु।
अनि तपाईँले यो आफ्नो बिजनेसलाई इन्टरनेसनल लेभलमा लानको लागि के सोच्नु भएको छ?
त्यसको लागि पनि मेरो छुट्टै प्लान छ सार्क। एकचोटि नेपालमा एलन मस्कलाई घुम्न बोलाउने अनि त्यसको र मेरो भिडियो पोस्ट गर्ने, त्यसपछि त मेरो ब्रान्ड डोली चायवालाभन्दा ठुलो भइहाल्छ नि।
ओ क्रेजी क्रेजी। अनि त्यसपछि चाहिँ के सोच्नु भएको छ?
त्यसपछि मेरो आफ्नै प्राइभेट जेट हुन्छ अनि मैले नेपालको पुरै जग्गा किनेर सानो सानो पार्किङ बनाउँछु अनि म चन्द्रमामा सिफ्ट हुन्छु।
ओहो, भनेपछि चन्द्रमामा गएर घर बनाउने?
होइन, त्यहाँ गएर नि भिख माग्छु।
हेलो, तपाईँले यता हेर्नुहोस् त।
हेरिरहेको छु दाइ।
ए, हामीतिर हेर भनेको।
त्यतै हेर्दैछु त। तपाईँ आफ्नो राइटतिर फर्किनुहोस् न।
फाइनल्ली देखियो केटा हो, फाइनल्ली।
ए याल्लभजी, तपाईँ गलत सोमा आउनुभयो, बिएनटिएफको सेट उता छ।
होइन त होइन, म सार्क ट्याङ्कमै आएको। ढोका त बन्द थियो त, अनि कहाँबाट आउनुभयो तपाईँ?
ढोका नखुले के भो त झ्याल छ नि।
ओ झ्यालबाटै आइदिया, क्रेजी यार, क्रेजी क्रेजी।
Thank you दाई, thank you, thank you दाई।
ल तपाईँको सुनाउनुहोस्।
दुई तोलाको सिक्री मैले लाएको, अस्ति भर्खर म थाइल्यान्ड गएर आएको।
ए बिजनेस आइडिया भनेको के हो तेरो प्रोडक्ट चाहिँ?
गाँजा हो दाई, गाँजा।
ए दाइ होइन, सर भन्।
हुन्छ दाई, हुन्छ।
अनि गाँजा त नेपालमा इलिगल छ त, कसरी बेच्ने?
जुन गाँजा छ नि गाँजा, त्यसलाई हामीले गुन्द्रुक भनेर बेच्नुपर्छ, बुझ्नुभयो?
वाह crazy.
Disgusting, I am out.
होइन, तँ चाहिँ घरबाट यही कुरा सुनाउँछु भनेर आथिस्।
होइन दाइ, होइन, सब फ्री स्टाइल हो, घरमा ल्याएको त सबै बिर्सिन्छ भने।
गाँजा बेच्ने भन्छ, यस्तो हावा हावा कुरा नबोल त।
किन नबोल्ने, बोल्न पाउनु त हाम्रो स्वतन्त्रता हो। यदि हामीलाई 2 + 2 5 लाग्छ भने हामीले 5 भन्नु पाउनुपर्छ।
ए भन भन, जस्तो कि तेरो यो जुन प्रोडक्ट छ नि, यसलाई चाहिँ कसरी ब्रान्डिङ गर्ने सोचिरहस्?
हाम्रो जुन गाँजा छ नि दाइ, त्यसलाई हामीले युट्युबमा मुकबाङ भिडियो बनाएर प्रमोट गर्न सकिन्छ दाइ।
Wow crazy crazy idea, crazy.
तर तैँले यसरी ब्रान्डिङ गरेर चल्छ भन्ने के ग्यारेन्टी छ?
चल्छ दाइ, चल्छ, त्यसको ग्यारेन्टी म लिन्छु। युट्युबमा चल्ने भनेकै यस्तै आजभोलि।
युट्युबमा भ्युज आएर भएन, अहिलेसम्म तैँले कतिको गाँजा बेचिस्?
मैले 12 लाखको बेचिसकेँ दाइ।
हेर भाइ, कुनै पनि प्रोडक्ट बेच्नको लागि हामीलाई चाहिँ चाहिने भनेको कस्टमर हो। तँलाई के लाग्छ, नेपालमा चाहिँ गाँजा किन्ने कस्टमर छन्?
किन नहुन् दाइ, छ, थुप्रो छ।
हामीले कसरी विश्वास गर्नु तिमीसँग कस्टमर छ भनेर?
म इक्जाम्पल दिन्छु दाइ, अहिले हाम्रो नेपालमा 50% ऱ्यापरहरू छ, जसमध्ये 40%ले छ नि हाम्रो प्रोडक्ट युज गर्छ, बुझ्नुभयो? अनि अहिले नेपालमा 30% इन्जिनियरिङ स्टुडेन्ट छ, जसमध्ये 20%ले हाम्रो प्रोडक्ट युज गर्छ।
ए तैँले भन्न खोजेको ऱ्यापर र इन्जिनियरले गाँजा खान्छन्?
गाँजा खान्छ भनेको होइन दाइ।
अनि के भन्न खोज्या?
हाम्रो छ नि दाइ, ऱ्यापरहरूलाई गाँजाको माइक बनाइदिने, अनि इन्जिनियरिङ स्टुडेन्टलाई गाँजाको पेन बनाइदिने, बुझ्नुभयो दाइ?
क्रेजी क्रेजी, दामी आइडिया।
तर कुरा जतिसुकै घुमाई फिराई गरे पनि लास्टमा कुरा आउने भनेको नेपालमा गाँजा लिगलाइज छैन। यसमा चाहिँ हामीले कसरी रिस्क उठाउने?
होइन दाइ, अब नेपालमा गाँजा लिगलाइज हुन्छ दाइ।
कसरी?
अब नेपालमा राजतन्त्र ल्याउने भन्दैछ, त्यसपछि त गाँजा लिगलाइज भइहाल्छ नि दाइ।
क्रेजी क्रेजी, लास्टै क्रेजी।
यत्रा क्रेजी, यस्तो वाहियात आइडिया लिएर आएछ त।
गाँजा फेरि रुखभित्र पर्छ दाइ। जय नेपाल।
होइन, आइडिया त्यति नराम्रो पनि होइन, ठिकै छ।
जस्तो कि हामीले तेरो प्रोडक्टमा इन्भेस्ट गरियो, त्यसपछि चाहिँ केही समस्या आयो भने?
मेरो केटाहरू आउँछ दाइ, गोदावरीबाट कट्टा ल्याएर।
कट्टा ल्याएर के मान्छे हान्नु?
होइन दाइ, हाम्रो कट्टाको पनि बिजनेस छ, हामीले त्यसलाई पनि ब्रान्डिङ गर्न सक्छौँ।
कट्टा सट्टा छोड्दे भाइ, तँलाई यो जुन गाँजाको बिजनेस गर्न चाहिँ कति लगानी चाहिएको?
मलाई लगभग 12 करोड चाहिन्छ दाइ।
होइन, तैँले 12 करोड चाहिँ के केमा इन्भेस्ट गर्छस्?
5 करोड त मैले एलन मस्कलाई लोन दिन्छु, भिटनभन्दा माथि पुग्नु पऱ्यो नि त दाइ। अनि अरू सबै पैसाको म गाँजा किन्छु दाइ।
हेर भाइ, तेरो आइडिया चाहिँ मलाई बबालै लाग्यो, खत्रै हो तेरो आइडिया। तर तँलाई के लाग्छ, मैले चाहिँ गाँजामा इन्भेस्ट गर्छु जस्तो लाग्छ? बाक मुला, म चाहिँ आउट भएँ।
तपाईँको बिजनेस आइडिया त मलाई क्रेजी नै लाग्यो हो, तर तपाईँ खालि मात्र गर्नु भएको छ, तपाईँको फेसमा औरा नै छैन, सो I'm out.
मलाई तिम्रो आइडिया खासै मन परेको त होइन, तर तिम्रो प्रडक्ट रुखसँग जोडिएको हुनाले I mean. ल कङ्ग्रेचुलेसन बाबु।
Thank you दाइ। 12 करोड पाइगयो केटा हो, 12 करोड पाइगयो केटा हो, 12 करोड।